ए ट्रेनिङ हो के को?
एयर होस्टेसको।
Okay, bye bye. Hello everyone, welcome back YouTube channel. सबैजनालाई स्वागत छ। सो आज चाहिँ बाथरुमबाटै मैले भिडियो स्टार्ट गरेँ, किनभने आज टक्कसँगले सट्टसँगले ब्रस सस गरेँ, मुख सुक धोयो। कति बज्यो? सो ठ्याक्कै मैले चाहिँ भिडियो कति बज्यो सुरुवात गरेँ भनेपछि 4:16 भएछ। सो 4:16 भइसक्यो। यहाँ घडी हेर्न सक्नुहुन्छ। र मैले इनड्राइभ पनि रेडी गरिसकेँ राइडहरू लाग्नलाई पनि जानलाई। अब यो फोनमा चाहिँ राइड टक्क हेर्ने हो, त्यसपछि लाग्ने हो। सो अब रेडी भएर चट्ट होइन म काममा जानेछु। सो दामी दामी आजको कन्टेन्ट ल्याउने कोसिस गर्नेछु, हेरौँ कस्तो कस्तो कन्टेन्टहरू आउँछ। सो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिनुहोला, रमाइलो इन्जोय गर्नुहोला होइन। त्यही त हो, जिन्दगी दुई दिने जिन्दगी के छ त आखिरीमा, यस्तै हो। अनि साथीभाइहरू होइन, काम गर्नै पर्छ। अब काम मात्रै गरेर भएन होइन, त्यस्तो राम्रो कमाइ छैन पठाउमा पनि। त्यसो त कामसँगै भ्लगिङसँगै पनि गर्ने मेरो चाहिँ योजना हो, किनभने अहिलेको जेनेरेसनमा कामसँगै भ्लगिङ गर्दा उपयुक्त हुन्छ कि भन्ने मेरो एकदमै भित्री हृदयदेखि मान्यता। सो तपाईँहरूले पनि आफ्नो काम जे छ त्यो कामहरू गर्न सक्नुहुनेछ। त्यही हो, अब म चाहिँ रेडी भएर लाग्छु है त। तपाईँहरूलाई इन्टरभ्यू गर्दा के के म युज गर्छु सामान भन्ने कुरा देखाउन गइरहेको छु। सर्वप्रथम पहिले चाहिँ मेरो यो फोन भइहाल्यो। यहाँ चाहिँ राइड गर्नुको लागि पठाउ इन्ड्राइभ जे गर्नुको लागि पनि फोन चाहियो। दोस्रो भनेको इम्पोर्टेन्ट भनेको मनी ब्याग, मनी ब्याग पैसा राख्नै पऱ्यो, पैसा दिनै पऱ्यो। दोस्रो भनेको इम्पोर्टेन्ट ब्याट्री सकिन्छ बाटोमै, पावर ब्याङ्क युज गर्नै पर्ने हुन्छ, पावर ब्याङ्क भयो है। तेस्रो भनेको त तपाईँहरूले गोप्रो, तपाईँ हामीले म खोलेर देखाउँ, यो छ नि यो गोप्रो भएन भने त भिडियो बनाउने कसरी, तपाईँहरूमा ल्याउने कन्टेन्ट चाहिँ कसरी ल्याउने त होइन, त्यही नि अब चाहि नै हाल्छ। हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई खोलेर देखाइदिन्छु। ल यहाँ चाहिँ पुरा गोप्रोको सेटअपहरू छ, सबै सामानहरू यहाँ छ। अब यो सब यति नभए त, यो गोप्रो भएन भने त कसरी भिडियो ल्याउने, त्यही हो। सो यति नै हो। यति भइसकेपछि टक्क ए अन्तिम भनेको अनि यो चाबी, यदि यो के भएन भने बाइक कसरी चलाउने होइन। यति भइसकेपछि टक्क रेडी भइहाल्यो। त्यसपछि अब म चाहिँ काममा स्टार्ट गर्छु। सो हेर्दै गर्नु होला। अब फर्स्ट टिप लगाएर म तपाईँहरूसँग फेरि भेट्नेछु है त। हुन्छ, thank you. So मेरो फर्स्ट टिप चाहिँ लागिसकेर पनि म लिएर आइसकेँ। सो पैसा कहाँ गयो भन्छ यार, 25 मात्र आयो कि क्या भनेर यहाँ ट्याङ्कीमा झरिरहेको छ क्या। राइट, के हो यस्तो यो। ल 2125को चाहिँ मैले टिप लिएर आइसकेँ। सो फर्स्ट टिप, अब फर्स्ट टिप एकजना बजार पर्नु भएको थियो। अब सरासरी टिप हान्ने हो। कति 5:40 भइसक्यो। म झन्डै कति 4 बजेर 20-25 मिनटमा अगाडि निस्केको होला। सो हिजो आज चाहिँ के कारणले गर्दा एउटा बिहान एउटै टिप लाग्दैन, झन्डै एक घन्टा जति टिप लागेन है। अनि बल्ल बल्ल टिप लागेर आएँ म चाहिँ। ठ्याक्कै अब के भएको हो, धेरै एपहरू भएर हो कि के हो, मैले बेलुका बेलुका राइड गर्छु नि त। सो त्यही भएर बेलुका बेलुकाको राइड गर्ने हो र मलाई बिहानको बारेमा थाहा छैन। त्यही भएर मैले आज बिहान मर्निङ गरेको है। मर्निङको टाइममा खासै मान्छे नहुने रहेछ क्या, जब 5 नबजेसम्म चाहिँ टिपै लाग्दैन रहेछ क्या होइन, मान्छे नै निस्किँदैन रहेछ भन्दा नि हो, एकदमै पातलो हुँदो रहेछ। अनि धेरैवटा एप भएर हो कि नत्र पहिला त के अरे बिहानै 4, 4:30तिरदेखि त भटाभटै टिप लाग्थ्यो क्या। सो अब अहिले चाहिँ लाग्नु छोडेछ। सो अब अर्को टिपमा लिएर फेरि तपाईँहरूसँग भेट्नै हाल्छु है। अहिले चाहिँ म ठ्याक्क अगाडि देख्नुहुन्छ दामी भ्यू, स्वयम्भूमा छु म अहिले चाहिँ, स्वयम्भू आइपुगेको छु। सो अब अर्को टिप लाएर म तपाईँहरू भेट्नेछु। सो अब गफ गर्नुभयो भने गफ प्यासेन्जरसँग म गफ गर्छु, गर्नु भएन भने त अब म गर्दिनँ नि त होइन। गफ गर्नुभयो भने त म गर्ने हो छु, अब गर्नु भएन भने त गफ कन्भर्सेसन हुँदैन, त्यो भएकोले गर्दा नबोली हुन्छ। सो जो जो बोल्नुहुन्छ, बोल्नुहुनेहरू प्यासेन्जरहरूसँग चाहिँ म बोलेर मिठो मिठो होइन, नयाँ प्यासेन्जर, नयाँ मान्छे होइन, नयाँ गफगाफ होइन, दामी हुन्छ नि त। तपाईँहरूलाई पनि नयाँ नयाँ भिडियोहरू हेर्नु पाउँदा मजा हुन्छ, रमाइलो हुन्छ। सो अब अहिले सबैजना यो चाहिँ वा क्या, म बिहानको मर्निङ वाक हिँडिराख्नु भएको छ, गरिराख्नु भएको छ। अनि सरसफाइ पनि भइरहेको छ स्वयम्भूको यो साइडमा हो। ओभर क्रेजी छ है, एकदम क्रेजी छ, किनभने बिहानै होइन सबै मर्निङ वाकमा फ्रेस तरिकाले हिँडिरहेको छ होइन। सबै कुराहरू नयाँ सोचाइ, नयाँ दिमागमा पुरै पुरानो कुराहरू सबै सुतेर आराम गरेर थकाइहरू मेटेर बिहानै फ्रेसमा सबैजना वाक गरिराख्नु भएको छ। सो एकदम राम्रो दृश्य छ अगाडि। अब म चाहिँ अर्को टिप लाएर तपाईँलाई भेट्नेछु। सो यतैतिर कतै बसेर है त। ल हजुर हो, बस्नुहोस्।
पैसा।
ए पैसा सुरुमै किन आज सबैले सुरुमा दिइरहेको छ पैसा, के हो?
अँ, म सधैँ सुरुमै दिन्छु।
हो ल बस्नुहोस्। अनि सुरुमा दिएर पुर्याएन भने ठाउँमा मान्छेले अरे क्या?
किन पुऱ्याउनु हुन्न र?
हजुर होइन, म त पुर्याउँछु कि, कसैले राइडरले पुर्याएन भने के गर्छु?
अन्त किन
कसै राइडरले पुर्याएन भने के गर्छु भने?
पुऱ्याइहाल्छ नि, त्यस्तो त कहाँ हुनु।
त्यो पनि हो हुन त, तर आज मलाई सबले फर्स्टमै दियो हौ पैसा, किन हो?
खोइ त 5 रुपियाँ भने मलाई चाहिँ।
ए हो फिर्ता पहल। ओ सरी यार, म त हेरिनँ पनि यार। पहल चेन्ज छ होला तर कस्तो हेर, तिमी त लक्की रहेछौ, तिम्रो लागि मात्रै 5 रुपिस रहेछ। ल्याउ हस् जाउँ ल।
ल।
ए एक साइड बस्नु भएको छ हो, हलेर बस्नु ल, फेरि हलिरहेको छ कि बाइक लड्नुहुन्छ है।
अँ,
हजुरको उता के जब हो?
मेरो ट्रेनिङ हो।
ए ट्रेनिङ हो? के को?
एयर होस्टेसको।
जस्तो लाग्यो। ट्रेनिङमा जानलाई पनि ड्रेसै लाउनुपर्छ?
अँ,
राम्रो राम्रो। कति हो हजुरको ट्रेनिङ सुरु भयो
अहिले त एक महिना जति भएको।
भर्खर? कति महिनाको हुन्छ यसको कोर्स?
4 महिनाको।
4 महिना। त्यो ट्रेनिङ सकिसकेपछि के तपाईँहरूको सकियो कि कस्तो के हुन्छ?
त्यसपछि अनि अब भ्याकेन्सीहरू आउँछ, अनि त्यसैमा अप्लाई गर्दै जाने।
ए भेकेन्सीहरू गाह्रो होला त यार प्रतिस्पर्धा गर्नलाई त।
अँ, त्यस्तो सजिलो त हुँदैन त्यो।
त्यही त, यसमा त गाह्रो होला, किनभने अब त्यस्तो धेरै हुँदैन नि त यसमा कोटा होइन।
अँ,
अब कति छ र नेपालमा? अब त्यही नेपालमा चल्ने प्लेन कति होला र? त्यो प्लेनमा बस्ने त हो।
ए,
एउटा प्लेन बराबर कतिजना हुन्छ नेपालको प्लेनमा एयर होस्टेस?
अब प्लेनको साइज अनुसार 50जना अट्ने छ भने एउटाले नि भ्याउँछ, कसैले दुइटा राख्छ।
एउटैले भ्याइदिन्छ?
अँ,
आमामा, कसैले दुईजना राख्छ होइन। अब आउट कन्ट्रीतिर जानेमा चाहिँ अलिक धेरै हुन्छ होला, दुईजना होला कि तिनजना?
बाहिर त ठुल्ठुलो हुन्छ नि त, अब 50-50जना अनुसार राख्छ कि।
अँ ए 50-50जना, 50जनामा एकजना दुईजना हुन्छ भनेपछि त्यो अनुसारले।
अँ।
ए ठिक छ। के ट्रेनिङमा तपाईँहरूले त्यो बोल्न पनि सिकाउँछ?
अँ,
एकचोटि बोलिदिनु न हौ, सुन्थ्यो।
अहिले सिकाएको छैन, त्यो त लास्ट लास्टतिर हो।
हो
अँ, अहिले त पढ्ने मात्रै हो।
ओभर म रमाइलो लाग्छ त्यो प्लेनमा क्या, यस्तो के बेलहरू बाँध्नुहोस् के के भन्छ नि, दामी लाग्छ क्या भन्ने शैली, चक्लेट बाँड्दै आउँदा।
अँ। अँ।
अनि तपाईँहरूको ड्रेस पनि राम्रो,
हो।
अँ ड्रेसअप पनि दामी देखिने होइन।
अँ।
के हो फेरि यो तिमीहरूलाई त राम्री मान्छे मात्रै छान्छ कि क्या हो त्यहाँ? कि के कस्तो हुन्छ? फेस चाहिन्छ, रूप राम्रो हुनुपर्छ पर्दैन?
हजुर।
ओ यो एयर होस्टेस हुनलाई त्यो अलिकति राम्री मान्छे मात्रै पनि हेर्छ कि हेर्दैन भने क्या फिजिकलीहरू?
अँ, मलाई नि हुन्छ जस्तो चाहिँ लाग्छ है, किन भन्दाखेरि प्रायः जस्तो त्यो पेजेन्टहरू जितेकोहरूलाई मात्रै राखिरहेको हुन्छ।
अँ अन्त यसो हेर्दा प्रायः राम्री हुन्छ नि त होइन सबै।
अँ। अँ,
तिम्रो पनि चान्सेस त धेरै छ है, राम्री छौ।
मेकअप गरेपछि त जो पनि राम्रो हुन्छ नि त्यसो त।
मेकअप गर्दा जो पनि राम्रो हुँदैन नि त, फिगर पनि त चाहियो नि त हौ। अब फिगर राम्रो भएन भने, अब रूप अलि पनि राम्रो भएन, मेकअपले म्याच गर्ने खालको भएन भने त अनि कसरी राम्रो हुन्छ त?
अँ।
अब तिमीले यहाँ मेकअप गर्दा राम्रो देख्यो भने अब सबैलाई राम्रो देखिँदैन नि त। जे होस् तर तिम्रो चाहिँ चान्सेस 100मा 100 ल, डेली पठाउ इनड्राइभमै जाने हो?
अब खै ढिला हुन्छ सधैँ, कति जति चाँडो उठे पनि ढिला हुन्छ।
चाँडो बिहानै हो नि त, कति 6 कति 6:30 भयो होइन? कति बजी उठ्छौ?
म त अलार्म 4:30को राख्छु, तर 4 अब 5 बज्न 15 मिनट 10 मिनट जस्तोमा उठ्छु।
ए ठिकै हो, अब पढ्नु पनि पऱ्यो होला। अनि घर चाहिँ कता नि तिम्रो?
मेरो घर महेन्द्रनगर,
महेन्द्रनगर भनेको त कता पर्यो?
उता फारेस।
पारेस सुदूरपश्चिम होइन त? कुन कास्ट हो तिमी?
हजुर,
कुन कास्ट?
म छेत्री।
छेत्री।
अँ,
छेत्रीहरू नि यति राम्री हुन्छ?
खोइ
हुँदा रहेछ होइन?
सबजना राम्रो छ।
हो, जे होस् तिमी त राम्री पनि रहेछौ, राम्रो। फेरि तिमीले तिम्रो इन्ट्रेस्टको जागिर के अरे तिमीले रोजेको यो राम्रो छ लाइन पनि, सुहाउने नै छ।
हजुर, अँ।
सुरुमा चाहिँ कति वर्षको कोर्स हुन्छ पढाइ, स्टडी चाहिँ यसको स्टडी चाहिँ गर्नु कति वर्ष पर्छ भने कति समय?
के को? हजुर, त्यही 4 महिना। यो चाहिँ अब एक्स्ट्रा ट्रेनिङ जस्तो भयो अब आफ्नो लागि।
त्यतिमै हुन्छ र सुरुमा पढ्नु पर्दैन, स्टडी गर्नु पर्दैन?
अब पढ्नु चाहिँ यसो हुन्छ, त्यो सेलेक्सन हुन्छ, सेलेक्सन भइसकेपछि चाहिँ फिल्ड अनुसार अब एयरलाइन्स अनुसार चाहिँ म्यानुअल हुन्छ, त्यही पढाउँछ कि त्यहाँ पनि छुट्टै ट्रेनिङ हुन्छ अब सेलेक्ट भयो भने।
ए भनेपछि तिमीहरू सेलेक्टको लागि मात्रै हो अहिले?
अँ।
अब सेलेक्ट हुनु पऱ्यो फर्स्ट होइन?
अँ।
राम्रो राम्रो, ठिक छ है, गर्नु पऱ्यो है, गर्नु पऱ्यो। कस्तो धुलो उड्या। के यो एयर होस्टेसको लागि चाहिँ एससी सक्न साथ हुन्छ कि के +2 पढ्नुपर्छ कि कस्तो के छ?
अँ। यसको लागि अब मिनिमम क्वालिफिकेसन भनेको +2 पास होइन, अब त्योभन्दा जति पढे पनि भयो।
ए +2 चाहिँ गर्नै पऱ्यो? ए अँ
अनि अब कुनै कुनै ठाउँमा भनेर राख्छ कि अब यति गरेको यति गरेको भनेर, अब त्यसको लागि आफैले पढ्नु पऱ्यो।
अँ अँ
नभए चाहिँ मिनिमम क्वालिफिकेसन +2 पास हो। अनि त्यसमा अब हाइट वेटहरू हुन्छ।
अँ ए अँ भनेपछि के भन्छ अरे, जिपिए पनि हेर्छ होला नि त?
के हो।
जिपिए के?
जिपिए हेर्दैन।
अँ हेर्दैन?
अलिकति इङ्ग्लिसमा फ्लुएन्ट हुनु पऱ्यो।
अँ
अनि अब बाहिरको एक्स्ट्रा ल्याङ्ग्वेज आयो भने त्यो आफ्नै लागि बेनिफिसियल भयो अनि।
ए अँ भनेपछि तिमीहरूलाई जति धेरै भाषा बोल्न आयो त्यही फाइदा नि होइन? जति धेरै भाषा बोल्न आयो त्यो त झन् फाइदाको कुरा भयो नि, प्लस पोइन्ट भयो नि होइन? ओ मार्छ कि के हो? हाइट चाहिँ यसमा हाइट पनि हेर्छ हो?
अँ,
कति हाइट हेर्छ?
मिनिमम 5'3" नेपालमा चाहिँ, बाहिर चाहिँ 5'3", 5'4 अबोभमा।
ए तिम्रो चाहिँ कति हो?
म त 5'5".
5'5"। ए राम्रो छ नि। यहाँ चेकिङमा परेछ बिहान। ओइ बिहान बिहानै। ल ल ल ल ल। के हो पक्र ल, लड्छु है, के गर्ने गर्ने बनाइदियो क्या। सम्झना भरि। तिमीले +2 कहाँ यतै पढ्यौ कि उतै?
हजुर, यतै हो भक्तपुर।
+2 चाहिँ कहाँ पढ्यौ? ए अनि भक्तपुर अनि बाट कहाँ यहाँबाट त्यत्रो टाढा कलेज?
हजुर,
त्यत्रो टाढा कलेज गयौ त?
अँ, होस्टेल बस्थेँ नि त म।
ए होस्टेलमा हो पहिला?
त्यहाँ सैनिक स्कुल सुन्नुभएको?
हजुर
सैनिक
अँ थाहा छ थाहा छ भक्तपुरको।
अँ, म त्यही पढेको।
ए तिम्रो के बाबा सैनिक हो कि क्या?
अँ, आर्मी।
आर्मी हो? ए ठिक छ ठिक छ, राम्रो हो।
कति घन्टा हुन्छ तिमीहरूको क्लास?
केमा?
अहिले जुन क्लास हुन्छ नि ट्रेनिङ, कति घन्टा हुन्छ?
2 घन्टा।
ए 2 घन्टा। अनि ब्याचलर पनि जोइन त गऱ्यो होला नि त कि छैन?
हजुर, ब्याचलर अब हिजो अस्ति भर्खर चाहिँ रिजल्ट आएको।
ब्याचलर ए भर्खर आएको, टुवेल्भको भर्खर आएको हो? ए
अब बिस्तारै।
अँ उता पनि जोइन गर्ने होला नि त। आज त ओभर क्रेजी घाम लाग्यो त हौ।
2 दिन पानी पर्छ, 2 दिन घाम लाग्छ। आज तर दिउँसो पानी पर्छ जस्तो देखिरहेको।
आज त दिउँसो पानी पर्छ अरे?
कति 11 बजीतिर देखाइरहेको थियो।
ए कति पानी पर्दो रहेछ हौ, वाक्क लाग्दो भएन। आज त फ्री हुनु नि है बरु, आज चाहिँ पानी नपरे हुने क्या, कहिलेकाहीँ चाहिँ पानी नपरे हुने।
हजुर,
भनेपछि जाममा परियो। यो काठमाडौँमा जति पानी परेर सफा भए पनि धुलो चाहिँ उड्ने हो।
धुलो त अब कहाँ जाओस् त्यो धुलो पुगेपछि।
अँ वाक्क लाग्दो।
तपाईँ मोटो लगाएको र
यस
त्यहाँनिर क्यामेरा देखेकै
ए क्यामेरा देखेर भने अँ मोटो भ्लगरै हो, भ्लगिङ भइरहेछ है तिम्रो मेरो पनि। युट्युबमा हाल्नु मिल्यो नि होइन?
हजुर, के चाहिँ
युट्युबमा हाल्नु मिल्छ नि? हामी बोलेको युट्युबमा हाल्नु मिल्यो नि?
ए किन नि?
किन नि? ल अब तिमी हामी बोलेको नि अब कन्टेन्ट। कति यस्तो सब्सक्राइबर तिमी नै हेर न भरे ल, भर्खर भर्खरै हो म।
ल ए भन्नु त च्यानलको नाम।
च्यानलको नाम मैले नै हेर्ने।
म नोटमा राखिरहेको छ नि त।
ए ल ल, सी ह्यासट्याग के गर भने होइन, सिआरजी भ्लग हान न, सिआरजी जी जी सिआरजी भ्लग हान, फर्स्टमै आउँछ।
ल, CID C
यस्तो मेरो पठाउहरूकै हुन्छ
A
नाम याद?
1.28K हो।
अँ हो होला। को कति रे?
हजुर,
1.28K। अँ हो हो। तिम्रो कति अलि अगाडि हो?
ओए ओजन
ल तिम्रो नि भोलि आउँछ। अस्ति पनि एकजना पहिला काम गरिसकेको भेटेछ क्या सिस्टर, एकजना सिस्टरलाई, उहाँ चाहिँ छोड्नु भयो अरे काम गरेर नि।
Bye bye, thank you.
Okay bye bye. ल ल ल ल ल ल ल मेरो फेरि कम्प्लिट भइसक्यो राइट। ए सबैजना यहाँ त एयर होस्टेजहरू छ, क्लासहरू छ, सबजना आउँदैछ फटाफट। एयर होस्टेज हुनको लागि त ओभर हाइट चाहिँदो रहेछ नि त, डल्ली पुड्कीहरूको त कामै छैन रहेछ नि त हौ। अब 5.2 भनेको त राम्रै हाइट हो नि त होइन? सो हाइट त राम्रै चाहिने रहेछ नि त। सो त्यही हो, उहाँलाई मैले भिडियो हाल्छु ल भने चाहिँ ओके भन्नुभएको छ। सो त्यही हो, अब तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब अर्को टिपको प्रतीक्षामा छु। अनि लाइक कमेन्ट अनि सेयर चाहिँ गर्न नभुल्नु होला है साथीभाइहरू। र यो के भन्छ सिआरजी भ्लगको मेम्बर बन्नलाई चाहिँ तपाईँहरू ढिला नगर्नु है, ढिला नगर्नु है। तपाईँहरूको लागि एकदमै सुनौलो अवसर छ, तपाईँहरूको लागि सरप्राइज रहेको छ। सरप्राइज म अलिक पछि भन्छु, किनभने अलिक सब्सक्राइब बढेपछि होइन, तपाईँहरूलाई म सब्सक्राइब बढेपछि भन्छु। सब्सक्राइब बढाउँदै गर्नु होला, लाइक कमेन्ट सेयर गर्दै गर्नु होला भन्दै अहिलेको लागि चाहिँ म छुट्न चाहन्छु। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ अनि यसरी नै इन्जोय गर्नेछौँ है त। Bye bye.